नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म कार्यक्रम प्रस्तोता विश्व आचार्य। तपाईँ अहिले हेरिराख्नु भएको छ शैक्षिक कुराकानी। शैक्षिक कुराकानीका सन्दर्भमा यतिखेर एसईई परीक्षा भइसकेपछि, परीक्षाको रिजल्ट आइसकेपछि हामीले शैक्षिक कुराकानीको लागि लिम्पिया स्कुल, जो जोरपाटीमा रहेको लिम्पिया स्कुल अहिलेको लेटेस्ट स्कुलको रूपमा चिनिएको छ। त्यहाँ कस्तो छ अहिलेको विषयवस्तु, पछिल्लो परिस्थिति कस्तो छ, विद्यार्थीहरूको फ्लो कस्तो छ, विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसार कसरी पढाइन्छ, इन्भाइरोमेन्टहरू कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यतिखेर मेरो साथमा यस लिम्पिया कलेज तथा स्कुलको प्रिन्सिपल मदन रेग्मी हुनुहुन्छ। उहाँसँग रहेर आज लिम्पिया स्कुलको विशेषता, लिम्पिया स्कुलमा पढ्नुपर्ने कारणहरू लगायतका विविध विषयवस्तुहरूमा हामी कुराकानी गर्दैछौँ। म मदन रेग्मी सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
एउटा कोरोना महामारीको बिच एउटा चपेटाबाट हामी अगाडि बढिरहेका छौँ र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ कोरोना महामारी पछाडि विभिन्न किसिमका प्रविधि र टेक्नोलोजी मार्फत शिक्षा दिने क्रम भइराखेको छ। यसै सन्दर्भमा लिम्पिया स्कुलले, लिम्पिया कलेजले तपाईँहरूको जुन कसरी स्मुथली विद्यार्थीहरूलाई पठन पाठन गराइराख्नु भएको छ पछिल्लो समयमा?
कोरोना महामारीको प्रत्यक्ष असर भनेको विद्यालय क्षेत्र र शैक्षिक जगतलाई लिन सकिन्छ, किनभने हामीले सुरुवातदेखि नै वैकल्पिक शिक्षण पद्धतिको चाहिँ बाटो अपनाउनु पर्यो, किनभने विगतमा हामीले त्यो बाटो अपनाएको थिएन, त्यो हामीलाई नितान्त नौलो भयो। र यसमा सुरुवातमा चाहिँ गत वर्षको सुरुवातमा चाहिँ जति अप्ठ्यारो भएको थियो, यस वर्ष त्यस्तो भएन। हामीले यो वर्षको चाहिँ सुरुदेखि नै हामीले करिब करिब जेठ 16बाट नै अनलाइन पद्धतिबाट, भर्चुअल पद्धतिबाट हामीले क्लास रन गरिरहेछौँ।
ओके, कतिको सहजता छ, कतिको कठिन परिस्थिति छ, कस्तो छ तपाईँको अहिलेको जुन लर्निङ प्रोसेस छ, तपाईँहरूले सुरुवात गरिराख्नु भएको कन्टिन्यू तपाईँको चाहिँ अहिलेको जुन परिस्थितिमा सञ्चालनमा आइराखेको जुन तपाईँको चाहिँ अनलाइन विधि छ, त्यो विधि कतिको प्रभावकारी भएर गइराखेको छ? स्टुडेन्टहरू, अभिभावकहरू सन्तुष्ट छन् तपाईँहरूले दिनुभएको यो सेवाबाट?
गत वर्ष सुरुवात चरण हुँदाखेरि थोरै अप्ठ्यारो भएको थियो हामीलाई, किनभने कतिपय अभिभावकहरूलाई यो भर्चुअल सिस्टम सिकाउनलाई हामीले समय लाग्यो, उहाँहरूलाई त्यो अभ्यस्त हुनै समय लाग्यो। र गत वर्षको पछिल्लो चाहिँ नि पिरियडमा त्यो सहज भयो। र यो वर्ष अब हामीले दोस्रो भेरिएन्ट चाहिँ नि आउँदैछ है भन्ने चाहिँ जुन बजारमा हल्ला चलिरहेको थियो, त्यो बेलादेखि नै हामीले माइन्ड मेकअप गऱ्यौँ र सम्पूर्ण गार्जेनहरूसँग त्यति बेला फिजिकल मिटिङ पनि गऱ्यौँ चैतमै। हामीले दोस्रो भेरिएन्ट भयो भने हामी यसरी जानुपर्छ है भन्ने तयारीका साथ हामी अगाडि बढ्यौँ। र मलाई लाग्छ मैले यो वर्षको शैक्षिक सत्र, मैले शैक्षिक वर्ष जेठ 16बाट सुरु गरेँ, ताकि अरू अन्य विद्यालयहरूले चाहिँ असार 1 गतेबाट थाल्यो होला जस्तो लाग्छ मलाई। हामी जेठ 16बाटै सुरु गऱ्यौँ। एकदमै सौहार्दपूर्ण वातावरणमा चलिरहेको छ। यद्यपि केही पर्सेन्ट बच्चा, 10% बच्चा चाहिँ अझै पनि जो सानो लेभलको, स्पेसली तपाईँको प्रि स्कुलको, नर्सरी, एलकेजीको बच्चाहरू अहिले पनि केही मिस भएको छ। तिनीहरू एउटा त प्यारेन्ट्स गाइड गर्ने प्यारेन्ट्स नभएको अवस्था पनि हो। त्यो बच्चाहरू चाहिँ नि हामीबाट बाहिर छ, बाँकी सम्पूर्ण बच्चा हामीसँग कनेक्टेड छ।
मुख्य विषयमा प्रवेश गर्न चाहन्छु।
हस्, हुन्छ।
एसईईको रिजल्ट प्रकाशन भएपछि धेरै कलेजहरूले आफ्नो नियमित प्रक्रिया सुरु गर्नुभएको छ, एडमिसन सुरु भइराखेको छ।
हजुर।
तपाईँहरूकोमा कस्तो छ अहिले विद्यार्थी आउने क्रम कस्तो छ, विद्यार्थीहरूको सहभागिता कस्तो छ, यो कलेजमा विद्यार्थीहरूले यस कलेजलाई विश्वास गर्ने तपाईँको जुन क्रम कस्तो पाउनु भएको छ तपाईँले?
हामीले कलेज त भन्न त्यति व्यावहारिक रूपमा सुहाउँदैन, किनभने स्कुल नै हो, कक्षा 12सम्म नै तपाईँको सेकेन्ड्री एजुकेसन भनेर भन्छ।
यद्यपि कलेज भन्ने मान्यतै छैन।
यद्यपि हाम्रो बानी परेको छ, कलेज भन्ने बानी परेको हुँदाखेरि गत वर्षबाट हामीले कलेज सुरु गऱ्यौँ।
र गत वर्षमै हामी एउटा राम्रो फड्को मारेको बुझिन्छ मेरो कलेजले। र यो वर्ष हामीले के पायौँ भने कतिपय स्कुलमा पढिरहेका सीका बच्चाहरू हामी कलेज लिम्पियामा पढ्छौँ है भनेर उनीहरू अलरेडी प्रिपेयर्ड भएको हामीले पायौँ। र एसईको अथवा सीको चाहिँ नि रिजल्ट पब्लिस हुनुभन्दा पहिल्यै हाम्रो कहाँ 100 जना बच्चा चाहिँ भर्ना भइसकेका थिए। र अहिले जब सीको रिजल्ट आयो, सीको रिजल्ट आइसकेपछि हाम्रोमा प्रत्येक दिन यहाँ चाहिँ भिड लागिरहेको छ। मलाई लाग्छ भिजिटमा आएको छन्, बुझ्दैछन् बच्चाहरूको चाहिँ त्यो चोइसको कुरा हो। तर नर्मली यहाँ आएको बच्चाहरू फर्केर गएको छैन।
अपेक्षाकृत तपाईँले विद्यार्थीहरूले चाहिँ तपाईँको कलेजलाई मन पराउनु
मन पराएको छ। मन पराउनुको कारण भनेको हामी नितान्त लिम्पिया चाहिँ नि Limpia is the toppers choice भनेर भन्छन् र टपर्स पनि चाहिँ यहाँ आएको छन् हामीसँग। हामीले धेरै ठाउँ काठमाडौँको अन्य भागबाट त चाहिँ हामी कहाँ आएको छैन। स्पेसली गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहराका र चाहिँ तपाईँको बुढानीलकण्ठका केही पार्टहरू जो कपन हामीसँग जोडिएको चाहिँ नि एरियाबाट हाम्रो बच्चाहरू आएको छन् र विभिन्न स्कुलका टपर्स बच्चाहरू चाहिँ ले पनि हाम्रो कलेजलाई छानेको छ। त्यसको उसमा हामी राम्रै छौँ भन्न मैले पनि त्यसको विश्वास गरेको छु।
ओके। विद्यार्थीहरूलाई तपाईँको कलेजले, स्कुलले क्युरियस तरिकाले विद्यार्थीहरूलाई अध्ययनमा जागरुक गराउनको लागि कस्ता किसिमको उपाय अपनाएको छ? कलेजको इन्भाइरोमेन्ट तपाईँहरूले स्टडी गराउने क्रममा अथवा तपाईँको चाहिँ टिचिङ गराउने क्रममा एउटा नितान्त एकाडेमिक हिसाबले चाहिँ तपाईँहरूको इन्भाइरोमेन्ट के छ, विद्यार्थीहरू कसरी पढ्छन्?
हामी क्वालिटीमा विश्वास गर्छौँ। क्वालिटी भनेको के हो त भन्ने कुरामा क्लासरुम टिचिङ लाई स्ट्रङ बनाउनुपर्छ। क्लासरुममा जब योग्य अथवा तपाईँ क्वालिफाइड टिचर्सहरू, फ्याकल्टिजहरू हुनुहुन्छ, जो चाहिँ मैले हाम्रै सिटीतिर ठुल्ठुलो कलेजहरूमा पढाउने साथीहरू हुनुहुन्छ। मैले त्यसमा कुनै कम्प्रोमाइज पनि गरेको छैन। राम्रो तपाईँको जस्तै एउटा ठुलो गाग्रो छ, त्यो गाग्रोभरि पानी छ, एक लोटा चाहिँ नि त्यसबाट पानी सार्दा त्यो गाग्रोलाई असर पर्दैन। यदि गाग्रोको पिँधमा पानी छ र एक लोटा चाहिँ नि तपाईँको चाहिँ नि त्यो पानी सार्यो भने गाग्रो रित्तिन्छ। भनेपछि दिने सबभन्दा पहिला त चाहिँ दिने भनेको जो गिभर हो त्यो चाहिँ त्यो त कम्प्लिट हुनु पर्यो, त्यो फुल हुनु पर्यो भन्ने मानसिकतामा हामीले राम्रो फ्याकल्टिजहरूको चाहिँ चयन गरेका छौँ। दोस्रो कुरो पढाइको सिलसिलामा हामीले बच्चाहरूलाई निरन्तरता, उनीहरूको चाहिँ नि पङ्क्चुअलिटी हुनुपर्छ। किनभने आज एउटा बच्चा आएन, भोलि आउँछ, पर्सि आएन भने उसले त्यो छुटेको कुराहरूको मेकअप गर्न सक्दैन, जसले गर्दाखेरि उनीहरूको पढाइ चाहिँ ह्याम्पर हुन्छ। र त्यसैले punctuality is the most important thing for the better education भन्छौँ हामी। र प्रत्येक दिन हामी बच्चाहरूको चाहिँ पङ्क्चुअलिटीमा केयर गरिरहेका हुन्छौँ। दोस्रो कुरा चाहिँ अब हामीले व्यावहारिक कुराहरू जस्तै त्यसमा पनि अझ प्र्याक्टिकल बेसमा हामीले चाहिँ टिचिङ लर्निङलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर कतिपय कुरा व्यावहारिक कुराहरू पनि सिकाइरहेका हुन्छौँ। जस्तै उनीहरूको कोर्सभन्दा बाहिरका कुराहरूमा पनि हामीले एक्स्ट्रा पिरियड थपेर भए पनि उनीहरूलाई त्यस्तो खालको फेसिलिटिजहरू हामीले उपलब्ध गराइरहेका छौँ।
एउटा विद्यार्थीले क्लासरुमभन्दा बाहिर धेरै कुरा सिक्न सक्छ भनिन्छ। अतिरिक्त क्रियाकलापहरूको व्यवस्था कस्तो गर्नुभएको छ तपाईँहरूले?
अतिरिक्त क्रियाकलापको सवालमा हामी सम्भवतः यो भेगकै उत्कृष्ट स्कुल +2को दर्जामा हामी गनिन्छौँ। किनभने तपाईँलाई थाहा छ काठमाडौँमा अलमोस्ट पढ्ने बच्चाहरू र काठमाडौँमा बस्ने मानिसहरू तपाईँ हामी पनि बिहान एउटा रुमबाट निस्किन्छौँ, साँझ एउटा अफिसको अर्को रुममाबाट फेरि त्यही रुममा चाहिँ प्रवेश गर्छौँ। भने एउटा कोठाबाट अर्को कोठामा प्रवेश गर्ने प्रक्रिया चलिरहन्छ। हामीलाई फिजिकल एक्सर्साइज भन्ने कुरो नै छैन।
त्यस्तै कुरा चाहिँ बच्चाको सवालमा पनि एउटा बिहान चाहिँ बच्चा एउटा रुमबाट निस्किन्छ, ऊ स्कुलको एउटा क्लासरुममा पस्छ र त्यहाँबाट फेरि साँझ ऊ अर्कै त्यही पुरानै चाहिँ रुममा पस्छ। यो दौरान यो चाहिँ क्रम चलिरहन्छ अनि उसले चाहिँ नि तपाईँको फिजिकल एक्सर्साइज गर्ने मौका पाउँदैन। त्यो कुरालाई मध्यनजर गरेर हामीले बच्चाहरूलाई फिजिकल तन्दुरुस्ती मेन्टेन गर्नको लागि हामीले फुटसलको पनि यहाँ चाहिँ नि व्यवस्था गरेका छौँ, आफ्नै फुटसल निर्माण गरेका छौँ। दोस्रो कुरो हामीले आफ्नै एकदमै राम्रो चाहिँ नि बास्केटबलको पनि चाहिँ कोर्टहरू छ, भलिबलको पनि छ, ब्याडमिन्टनको पनि छ। यी सम्पूर्ण चाहिँ कुराहरू हामीले एउटै रुफभित्र चाहिँ नि म्यानेज गरेका छौँ ताकि बच्चाहरूको चोइस अनुसारको खेल खेल्न पाओस् र उनीहरूको पनि त्यो शारीरिक तन्दुरुस्ती चाहिँ होस्। जब चाहिँ मान्छे शारीरिक रूपमा हिष्टपुष्ट हुन्छ, तन्दुरुस्त हुन्छ, अनि उसको मेन्टल स्ट्याटस, मेन्टल कुरालाई पनि उसले बुस्ट गर्छ भन्ने कुरालाई मध्यनजर गरेर हामी त्यो सुविधा बच्चाहरूलाई दिइरहेका छौँ।
एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्न सोध्न चाहन्छु, यो आम अभिभावकहरूले पनि सायद बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ। इन्फ्रास्ट्रक्चरले लर्निङ प्रोसेसलाई प्रभावित पार्न सक्छ तपाईँको विचारमा, अथवा इन्फ्रास्ट्रक्चर कस्तो हुन आवश्यक छ विद्यालयको?
तपाईँले भन्नुभएको 100% सही हुन्छ, किनभने इन्फ्रास्ट्रक्चर वाउ भन्ने छ भने त्यसले बच्चाको मानसिकतामा पहिलो चाहिँ नि इम्प्रेसन पार्छ भन्छ। First impression is the last impression भन्छ। ठिक छ, भित्र के छ, भित्र तपाईँको भित्र तपाईँले खाना खानु भएको छ कि छैन, होइन, तपाईँसँग चाहिँ प्रशस्त धन सम्पत्ति छ कि छैन भन्ने कुरा तपाईँको बाहिरी आवरणले देखाउन सक्दैन। किनभने बाहिरी आवरणमा तपाईँ एकदमै चाहिँ नि वेल अफ हुनुहुन्छ, वेल गेटअपमा चाहिँ आउनु भएको छ, सबै कुरो ठिक छ भने मान्छेको हेर्ने दृष्टिकोण यो मान्छे ठिक होला है भन्ने खालको चाहिँ पर्न सक्छ। मैले भन्न खोजेको के भने पोजिटिभ भाइब्रेसन क्रिएट गर्नको लागि इन्फ्रास्ट्रक्चर ठुलो चाहिँ रोल प्ले गर्छ।
पोजिटिभ भाइब्रेसन। ओके, हामीले अध्ययन अध्यापन गराउने क्रममा हाम्रा प्राध्यापकहरू, हाम्रा तपाईँको लेक्चरहरू, टिचर्सहरूलाई तपाईँले कस्तो खालको व्यवस्थापन गर्नुभएको छ? कति वेल एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ तपाईँकोमा?
हामीसँग वेल एक्सपिरियन्स्ड, मैले दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। मान्छे यङ छ तर एक्सपिरियन्स छ, किनभने यङ माइन्डले धेरै कुरा ओल्डभन्दा धेरै कुरा चाहिँ नि बेटर वेमा चाहिँ उसले चाहिँ नि उसको क्रिएटिभ पनि माइन्ड हुन्छ र ऊ चाहिँ धेरै कुरा सोच्न सक्छ र ऊ मच मोर एडभान्स पनि हुन्छ। तर त्यो चाहिँ तपाईँको फ्रेसर होइन, तर एक्सपिरियन्स्ड यङ मान्छेहरूलाई मैले व्यवस्था गरेको छु। किन मैले भन्छु यो स्कुल, यो कलेज यङ्स्टर्सहरूले चलाएको हो भन्ने भन्छु। हामी सबै यङ जेनेरेसन हो, यहाँ बुढो कोही पनि छैन, अनुभवी छ तर यङ छ। किनभने ऊ सधैँ every day, every day, every time ऊ चाहिँ फ्रेस हुन्छ। त्यसैले त्यो एउटा कुरा। र अर्को चाहिँ कुरा मैले के भनेको छु भने मेरोमा काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ कोही पनि दुखी हुन नपरोस्, किनभने कोही पनि यहाँबाट चाहिँ नि कालो मुख लगाएर, अँध्यारो मुख लगाएर चाहिँ जानु नपरोस् भन्ने त्यो मेरो बाचा हो।
अनसेटिस्फाइड हुनुभएको होइन?
अनसेटिस्फाइडको कुरा, डिसेटिस्फाइडको कुरा त चाहिँ नि छोडिदिनुहोस्, त्यो त कुरै छैन। किनभने मैले मेरो यहाँको चाहिँ नि मेरो कन्टेम्पोरेरी साथीहरूको जुन स्कुलहरू छन्, नेबरिङ स्कुलहरू छ, कलेजहरू छ, मैले भन्न यहीँबाट तपाईँको मिडियाबाट भन्न चाहन्छु, सबैको भन्दा मैले उहाँहरूलाई राम्रो सेवा सुविधा दिएको छु।
ओके, डेफिनेटली तपाईँले भने जस्तै हाम्रो लर्निङ प्रोसेस र त्यससँग जोडिएका विषयवस्तुहरूमा टिचर सेटिस्फाई गराउने कुरा पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो यसै गरी हामीले ओभरअल एउटा विद्यार्थीको लर्निङ प्रोसेसलाई अथवा लाइफको तपाईँको चाहिँ एउटा परिस्थितिमा पुगेर व्यावसायिक हिसाबले चाहिँ उन्मुख गराउने किसिमको शिक्षा दिनका लागि के के कुराहरू खेल्न आवश्यक छ पढाइभन्दा बाहेक, जस्तै हुन्छ नि बिजनेस गर्ने विद्यार्थीको लागि, क्यापासिटी अनुसारको विद्यार्थीको लागि अथवा तपाईँको क्षमता अनुसारको सिप सिकाउने भन्ने कुरा छ, कला विद्यार्थीहरूको आफ्नै प्रकारको हुन्छ। तपाईँहरूले कसरी त्यो कुराहरूलाई छनौट गर्नुहुन्छ? विद्यार्थीहरूको तपाईँको चाहिँ जुन क्यापासिटी जज गर्ने तपाईँहरूको विधि प्रक्रिया के छ?
तपाईँले सही कुरा भन्नुभयो, जुन मैले राखौँला पनि सोचिरहेको थिएँ। हाम्रो मोटिभ भनेको नै तपाईँको प्र्याक्टिकल बेस हुनुपर्छ, स्किल ओरिएन्टेड एजुकेसन हुनुपर्छ भन्ने नै हो। किनभने ज्ञान छ, सिप छैन भने त्यो मान्छेको बजारमा काम हुँदैन, त्यसको मार्केट डिमान्ड छैन। हामीले यस्तो जनशक्ति उत्पादन गर्नुपर्छ जसको डिमान्ड मार्केटमा होस्। त्यस उद्देश्यले हामीले तपाईँलाई मैले भन्नै पर्छ, नेपालमा लिम्पिया मात्र एउटा यस्तो कलेज हो होला जसले क्लास 11 र 12 को लागि भनेर छुट्टै होटल म्यानेजमेन्टको ल्याबोरेटरी बनाएको छ। त्यो होटल म्यानेजमेन्टको स्टुडेन्टको लागि हामी मात्र one and only college in Nepal, मैले त्यो दाबीका साथ भन्न सक्छु। 11-12 को लागि छुट्टै भनेर कसैले पनि बनाएको छैन। ब्याचलरको बिएचएमको लागि बनाएको होला, त्यो छुट्टै कुरा हो, तर हामीले त उनीहरूको लागि यत्रो चाहिँ खर्च गरेर यो सुविधा दिएका छौँ। यो प्लेटफर्म उनीहरूले युज गरेर आफ्टर 12 उनीहरू मार्केटमा चाहिँ डिमान्डेड हुन् भन्ने उद्देश्य हो। र उनीहरूलाई हामीले यहाँ हामीले भएको जति पनि चाहिँ नि हाम्रो कलेजको चाहिँ नि भनौँ न एफोर्ट हो, त्यो उनीहरूको चाहिँ स्किललाई चाहिँ हामी दिन्छौँ। दोस्रो कुरा, त्यो त एचएम पढ्ने बच्चाहरूको केसमा भयो। यहाँ त अरू पनि विषय छन्, जस्तै कम्प्युटर साइन्सको कुरा गरौँ। कम्प्युटर साइन्सको बच्चाहरूको लागि अहिले पनि हामीले एडिसनल क्लासहरू जो चाहिँ उनीहरूको कोर्सभन्दा धेरै परका कुराहरू जसले सेल्फ इम्प्लोइमेन्टको लागि त्यसले बुस्ट गर्छ, तपाईँको ग्राफिक डिजाइनिङ, भिडियोग्राफिङ, फोटोसपका कुराहरू, यी जुन एडिसनल कोर्सहरू छ जसले मार्केटमा उनीहरूले छुट्टै पे गरेर चाहिँ पढ्नुपर्ने छ, त्यो कुरालाई हामीले अलरेडी गरिसकेका छौँ। प्लस अर्को चाहिँ जस्तै बिजनेस स्टडिजको लागि हामीले त्यस्तो कोही निडी अथवा चाहिँ इन्ट्रेस्टेड स्टुडेन्ट्स छ भने तपाईँहरू हामीसँग आफ्नो एउटा फाइनेन्स कम्पनीहरू पनि छ, थुप्रै ब्रान्चेस छ। त्यो ब्रान्चेसमा उनीहरूलाई छ, कसैलाई त्यो इन्ट्रेस्टेड छ भने हामी त्यहाँ तपाईँलाई जबको लागि हामी ग्यारेन्टी छौँ भनेर त्यो पनि भनेका छौँ।
जबको ग्यारेन्टी।
एक दुईजना बच्चाहरूले त्यो डिमान्ड पनि राखेका छन्, हामीले त्यहाँ पठाएका पनि छौँ। र 12 पछाडि हामी निश्चित रूपमा सबै बच्चाहरूको लागि एउटा जबको प्लेसमेन्टको काम पनि हामी गर्छौँ। र हामी एउटा कलेज मात्र नभइकन उनीहरूको चाहिँ नि करियरको लागि, उनीहरूको चाहिँ नि भविष्यको एउटा निर्माता पनि लिम्पिया हो भन्ने म तपाईँहरूलाई चाहिँ एस्योर गर्न चाहन्छु।
ओके सर, कुराकानीको लगभग हामी अन्तिम चरणमा आइपुगेका छौँ। मैले हजुरलाई अन्त्यमा लिम्पिया स्कुल नै रोज्नका लागि तपाईँले अभिभावक, विद्यार्थी अथवा तपाईँका चाहिँ शुभचिन्तकहरू, शिक्षा क्षेत्रमा शिक्षाको लागि भनेर तपाईँको भौतारिरहेका त्यस्ता प्रकारका विद्यार्थीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण राम्रो कलेज खोजीमा हुनुहुने सम्पूर्ण आदरणीय अभिभावक वर्गलाई तपाईँले एकपल्ट लिम्पिया भिजिट गर्नुहोस्। हाम्रो योजना, हाम्रो रणनीति, हाम्रो उद्देश्य बुझ्नुहोस्। तपाईँहरूको बच्चाको भविष्य निर्माण गर्नको लागि हामीले सैद्धान्तिक ज्ञानभन्दा पनि व्यावहारिक ज्ञानलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। हाम्रो मोटो भनेको स्टडी प्लस वर्क भन्ने नै हो, पढ र काम गर, त्यो हो। र त्यो एकपल्ट अवश्य आउनुहोला। केही जिज्ञासा छन् भने त्यो पनि बुझेर तपाईँहरूको बच्चाको सुनिश्चित भविष्यको लागि लिम्पियालाई नै रोज्नुहोस् भन्ने म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
ओके, व्यस्तताको बावजुद हाम्रो यस टेलिभिजनको शैक्षिक कुराकानीलाई तपाईँले समय दिनुभयो, यसका लागि मेरो टेलिभिजन म कार्यक्रम प्रस्तावको रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओके,
हस्, नमस्ते।
लिम्पिया स्कुल एकपटक तपाईँहरूले भिजिट गर्नुपर्ने स्कुल कलेजको रूपमा हामीले पाएका छौँ। यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको शैक्षिक environment, educational environment, teaching process, techniques, experience टिचर्सदेखि लिएर चाहिँ खेल्ने मैदानहरूको राम्रो व्यवस्थापन, फुटसल, अतिरिक्त क्रियाकलापहरू पनि एकदमै राम्रो पाएका छौँ। एकपटक तपाईँले यस कलेज भिजिट गर्नुपर्छ भनेर हामी तपाईँलाई सजेस्ट गर्न चाहन्छौँ। आजको कार्यक्रम कस्तो लाग्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता विश्व आचार्य शैक्षिक कुराकानीको आजको यो बसाइबाट बिदा लिन चाहन्छु। नमस्ते।